यसर्थ म हाम्रै सोसाइटीका सभापति श्रीमान एलबी गुरुङज्यूलाई आजको सभाको सभापतित्व गरिदिनु हुन। अब यो कार्यक्रम हामी सञ्चालन गर्न लागिरहेछौँ र यस सम्बन्धमा अब कार्यक्रमलाई अगाडि बढाउनको निम्ति
सिनियर सिटिजन वेलफेयर सोसाइटीको हाम्रो वार्षिक सभा हुन गइरहेछ। अनि अन्य आदरणीय सदस्यहरू उपस्थित हुन सकेन, परलोक गमन गर्नुभयो र ती सदस्यहरू हाम्रा कर्मठ अनि वरिष्ठ सदस्यहरू थिए। एके सिंहज्यूको धर्मपत्नी अनि केबी थामीज्यूको धर्मपत्नीको निधनले पनि हाम्रो संस्थालाई केही दुःख र मर्का पुर्याएको छ। केबी सुब्बाज्यूलाई अनि हाम्रा एसएस छेत्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। सल्लाहकार र यसरी नै अब सबैलाई
अब तपाईँ एकदम
सङ्गठनलाई को सदस्यहरूलाई हामीले सामूहिक जन्मदिवस पालन गर्ने निधो गरेका छौँ।
Happy birthday to senior citizen. Happy birthday to senior citizen. Happy birthday dear senior citizen. Happy birthday to you.
सबैले आफै आफै काट्नु। यो चाहिँ हाम्रो वर्षेनी सभा, AGM, annual general meeting भन्छ। यो हामी हरेक वर्ष गर्छौँ, गर्नै पर्छ यो कुरा हो। संस्थाले एक वर्षभरिको हिसाब किताब, वर्षभरि के के काम गर्यो, के के उपलब्धि भयो, अन्तखेरि हाम्रो संस्थाको सदस्यहरू को को परलोक भयो, त्यो सबै हामीले यो वर्षको एनुअल जेनरल मिटिङमा हामीले जनाउँछौँ। भानुभक्तको अगाडि हामी बस्थ्यौँ, त्यहाँ बसेर गफसफ गर्थ्यौँ। त्यो कुरा गर्दा, गफसफ गर्दा गर्दा कतिवटा यहाँ त चौरस्तामा त यस्तो भयो, उस्तो भयो, यो गाडी जताभावी हिँड्छ, यो बाइकहरू जताभावी हिँड्छ, माल रोडमा घुम्ने बुढाबुढीहरूलाई असुविधा हुन्छ भन्दाखेरि त्यहाँ हामीले लु एउटा एप्लिकेसन गरौँ भनेर डिएम र एसपीलाई हामीले एप्लिकेसन गऱ्यौँ। एप्लिकेसन गऱ्यौँ र हामी सबैजना गएर भेट्यौँ पनि त्यहाँनिर। त्यहाँ भेट्दाखेरि त्यो एकदमै फ्रुटफुल भयो, त्यसको कारवाही भयो। त्यहाँ सबै बन्द गरिदियो, मोटर आउनु, बाइक आउनु, सबै त्यो माल रोडमा बन्द भयो। त्यसमा प्रोत्साहित भएर हामीले सल्लाह गरेर अब सधैँ त यस्तो गरिरहनु पर्ने रहेछ, किन चाहिँ एउटा संस्था नखोल्नु भनेर हामी चार पाँचजना जो जो थियौँ, उनीहरू मिलेर खोल्नुपर्छ भनेर हामी सल्लाह गऱ्यौँ र सल्लाह गरेर एउटा संस्था खोल्यौँ। त्यति बेला हाम्रो कुनै बस्ने ठेगानै थिएन। त्यही भानुभक्त मूर्तिको अगाडिपट्टि आएर हामी बस्थ्यौँ। र यो मिटिङहरू गर्दाखेरि तुङसुङको त्यो माथिल्लोपट्टि त्यो उनीहरूको एउटा हल थियो, त्यहाँ गएर मिटिङ गर्थ्यौँ। त्यहीँनिर हामीले वर्षेनी मिटिङ पनि गर्थ्यौँ, पिकनिक पनि त्यहीँ मनाउँथ्यौँ। अन्त यो एम्फी थिएटर भएको जग्गामा पनि हामीले पिकनिक मनाउँथ्यौँ। त्यति बेला त्यो भित्र घेरिएको थियो र हामीले म्युनिसिपालिटीको पर्मिसन लिएर त्यहाँ पनि हामीले पिकनिक गऱ्यौँ। त्यसो गर्दा गर्दै अन्त हाम्रो कागजपत्र घरको लागि हामीले म्युनिसिपालिटीलाई, डिएमलाई दिइरहेको थियौँ। त्यसै गर्दा गर्दा हामीलाई त्यो हावाघरको मुनिलो तल्ला चाहिँ हामीलाई दियो हामीलाई, र त्यहाँनिर हामी बस्नु थाल्यौँ। यो 8 अगस्त 1910मा स्थापित भएको, अहिले अब झन्डै 10-11 वर्ष भयो हो। यसको सदस्य त तपाईँको झन्डै हाम्रो
110-20 जना छ कि
पहिला त 150 क्रस थियो, तर हाम्रो संस्थामा चाहिँ 97 97 अहिले हाम्रोमा चाहिँ संस्था सदस्यहरू बढेर जाँदैन, घटेर जान्छ।
अहिले 97 रहेछ। 97 त्यहाँ मैले हेरेको है। योमा चाहिँ
सबै अब बुढापाकाहरू हुन्छ, प्रायः घटेर जान्छ। दुईजना बढ्यो भने पाँचजना बितेर जान्छ। यो जमिन चाहिँ हामीले अब यो हाम्रो अफिस कोठा त भइगयो, त्यो यो अफिस कोठा पनि अब हामीलाई एउटा रेन्टमा दिएको जस्तो छ त्यो म्युनिसिपालिटीले, र रेन्टमा त होइन, हामी त्यो त्यसको उ गर्छौँ,
ट्याक्स तिर्छु,
ट्याक्स तिर्छौँ हामी, र हाम्रो मेम्बरहरू सबै एकैचोटि आउँदा त्यो अट्दैन पनि। र त्यहाँनिर एउटा हाम्रो सल्लाह त्यहीँ भयो, किन चाहिँ हाम्रो एउटा आफ्नै घर नहोस् भनेर भन्दाखेरि हाम्रो एकजना सदस्य, जहाँ ऊ सदस्य पनि थिएन पहिला, डिएम अफिसमै काम गर्नुहुन्थ्यो, डिएलआर अफिसमा, यहाँ राम गुरुङ, उसलाई मैले बाटोतिर आउँदा के के त्यसलाई भनिरहेको थिएँ, ए हामीलाई पनि एउटा जमिन हेर्दैन भनेर भन्दाखेरि उसले ल दाजु म हेरिदिन्छु भनेर भन्यो र हामीलाई एउटा जमिन उहाँले देखाइदिनु भयो। त्यो जमिनको तपाईँहरूले एप्लाई गर्नुहोस्, यो ठिक छ भनेर हामीले त्यो एप्लाई गरेको, एप्लाई गऱ्यौँ। एप्लाई गरेर यहाँबाट जम्मै गर्ने त्यो जमिनको उहाँ नै हो सबै गर्ने गरेर हामीले यहाँको डिएलआरओले पनि त्यसलाई पास गरिवरी कलकत्ता पठाइदिनु भयो। र त्यही कलकत्ता पठाइदिएर अहिले कलकत्तामा त्यो पेन्डिङ छ। त्यसकै लागि नै अघि हाम्रो सचिवले पनि त्यही कुरा निकालेको, हामी उहाँहरू कलकत्ता पनि जानुभयो। र हाम्रो त्यो जमिनमा चाहिँ के प्रपोजल छ भने सिनियर सिटिजनको
Old age community
old age community hall, office cum hall, त्यहाँनिर दिउँसो घुम्ने आउनेहरू बुढाबुढीहरू, उनीहरूको लागि रेस्ट रुम, टोइलेट। हामी विशेष गरेर चौरस्तामा टोइलेटको एकदमै असुविस्ता छ। एउटा त छ त्यो एम्पी थिएटरमा, तर एकदमै कस्टली छ त्यो हो, 5 रुपियाँ 10 रुपियाँ लिन्छ त्यहाँनिर हो। फेरि यता चौरस्तामा त्यो घोडा अस्पतालको मुनि जाँदाखेरि ओह्रालो पऱ्यो, लडेर ऊ हुन्छ त्यहाँनिर।
ओह्रालो पऱ्यो,
त्यसले गर्दाखेरि हामीले यो गऱ्यौँ। त्यहाँनिर हाम्रो प्रपोजल त एकदमै राम्रो छ। त्यहाँनिर रेस्ट रुम भयो, छत बनाउने, छतमाथि एकदम घाम ताप्ने उयोहरू बनाउने त्यस्तोहरू छ, रुमहरू बनाउने, अफिस पनि त्यहीँ राख्ने।
छत बनाउने,
अहिलेको अफिस पनि छ हुन्छ, तर त्यहाँ चाहिँ मेन अफिस चाहिँ त्यहाँ बनाउने हाम्रो छ।